Hello
Balendra Shah नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
guys, good afternoon everyone. Guys, सबैलाई थाहा छ, हाम्रो विगत 7-8 महिना अघि हैन, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले गर्दाखेरि नेपालमा चाहिँ केही अवधिको लागि सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो भने अब चाहिँ चुनाव फागुन 21 गते सम्पन्न भइसकेको छ 82मा हैन।
नेपाली जनतामा निहित रहेको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
त्यो लगत्तै चाहिँ बहुमत ल्याएर बालेन सरकारको, बालेन दाईको सरकार चाहिँ सबैले बालेन दाई बालेन दाई भनेर उहाँलाई चाहिँ बालेन दाई नै भन्न मन लाग्छ कि उहाँको सरकार चाहिँ बन्दैछ।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी
सरकार पनि बनिसक्यो उहाँले चाहिँ, र केही बन्न पनि बाँकी छ।
मुलुक र जनताको भविष्यलाई
र अहिलेको नवनियुक्त प्रधानमन्त्रीको
कसैको डर नमानी,
गोपनीयताको शपथ लिनुहुँदै बालेन्द्र शाह।
पक्षपात नगरी
पहिला चाहिँ 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो बालेन्द्र शाह दाई।
पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु
अहिले चाहिँ 2082 चैत्र 13 गतेदेखि प्रधानमन्त्रीको लागि
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा
प्रधानमन्त्री पदको लागि चाहिँ
म पदमा बहाल रहँदा वा नरहँदा
शपथ लिनुहुँदैछ हैन। अब आजबाट चाहिँ हाम्रो नयाँ प्रधानमन्त्री हैन, नयाँ प्रधानमन्त्री बालेन्द्र दाई हुनुहुँदैछ।
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक
बालेन्द्र दाई हुनुहुँदै भन्नाले पनि उहाँले चाहिँ गोपनीयताको शपथ पनि लिइसक्नुभयो प्रधानमन्त्रीको भने अब उहाँ चाहिँ आजबाट चाहिँ हाम्रो नेपालको प्रधानमन्त्री को हो भनेर सर्च गर्यो भने चाहिँ
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा ल्याई शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु।
बालेन्द्र शाह हैन, हाम्रो चाहिँ न्यू प्राइम मिनिस्टर बालेन्द्र शाह है guys. Thank you for watching.
सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।